राजेन्द्र लिङ्गदेनजी कमल थापाको पथमा हिँड्नुभयो, त्यो पथ छोड्नुहोस्। भक्तपुर जानलाई किर्तिपुरको बाटो समाएर भक्तपुर पुगिँदैन, भक्तपुर जानलाई भक्तपुरकै बाटो समाउनुपर्छ। हामी यही स्थापना गर्नका लागि, यही कुरो भन्नका लागि जनतामा जान्छौँ। यो निर्वाचनबाट हामी राजा ल्याउँछौँ, यो निर्वाचनबाट धर्म आउँछ, यो संविधान खारिज हुन्छ भनेर हामीहरूले भनेका होइनौँ। हामी अन्ततोगत्ता यो संविधान र यो व्यवस्था आन्दोलनबाटै खारिज गर्नुपर्छ। तर आन्दोलन गर्ने सिपाही खोज्नु त पर्यो नि। देशभरिमा यो देशलाई रक्षा गर्ने सिपाहीहरू छन्। त्यो सिपाहीका ठाउँमा पुग्नका लागि, देशभक्त मान्छेको पहिचान गर्नका लागि हामीहरूले निर्वाचनलाई प्रयोग गरेको। यो निर्वाचनबाट समस्याको समाधान हुन्छ भन्ने हाम्रो अपेक्षा होइन। रक्षाका लागि, यो देशको भ्रष्टाचार नियन्त्रण गर्नका लागि उहाँहरू पक्का सिपाही हो। अब हामी यो 2100 सिपाहीलाई लिएर सशक्त रूपमा आन्दोलनमा जान्छौँ। अहिले हामीहरूले यो निर्वाचनमा भाग लिन हाम्रा दुईटा कारण थिए। एउटा सङ्गठन विस्तारका लागि, निर्वाचनका बेलामा सङ्गठन विस्तार गर्न सजिलो हुन्छ। दोस्रो, हाम्रा एजेन्डा जनतालाई भन्नका लागि यो प्रणाली असफल भयो, यी नेता असफल भए, 12 बुँदे दिल्ली सम्झौता असफल भयो, यो देशलाई निकास यो माध्यमबाट गर्न सकिन्छ भन्ने जनतालाई हाम्रो एजेन्डा स्थापित गर्नका लागि हामी निर्वाचनमा जाने निर्णय गरेका। व्यवस्थाको विरुद्धमा छ, यो संविधान चल्दैन, यो लोकतन्त्र होइन लुटतन्त्र हो भन्ने जो जो मानिसहरू हुनुहुन्छ आउनुहोस्, हामी साथ बस्न तयार छौँ। तर अहिले के देखिए भने हामी मात्रै वास्तवमा प्रतिपक्ष रहेछौँ, अरू जम्मै दल त सत्ता पक्ष रहेछन्। कोही हरेक दल हरेकसँग मिलेको छ। उपस्थित भएका उम्मेदवारहरू, हामीहरूले करिब एक वर्ष अगाडि नेपालका लागि नेपाली पार्टी हृदपूर्वक दर्ता गर्यौँ। अहिले यो पार्टीको नीति, कार्यक्रम, यसका लक्ष्यलाई स्वीकार गरेर देशभरिबाट 2100 भन्दा बढी, 2500 भन्दा अलिकति तल, अहिले तथ्याङ्क आइपुगेको छैन, त्यति देशभरिबाट जुन उम्मेदवार भइदिनु भयो उहाँहरूलाई म पहिले धन्यवाद दिन चाहन्छु। उहाँहरू यो देशका रक्षाका लागि, यो देशको भ्रष्टाचार नियन्त्रण गर्नका लागि उहाँहरू पक्का सिपाही हो। अब हामी यो 2100 सिपाहीलाई लिएर सशक्त रूपमा आन्दोलनमा जान्छौँ। अहिले हामीहरूले यो निर्वाचनमा भाग लिन हाम्रा दुईटा कारण थिए। एउटा सङ्गठन विस्तारका लागि, निर्वाचनका बेलामा सङ्गठन विस्तार गर्न सजिलो हुन्छ। दोस्रो, हाम्रा एजेन्डा जनतालाई भन्नका लागि यो प्रणाली असफल भयो, यी नेता असफल भए, 12 बुँदे दिल्ली सम्झौता असफल भयो, यो देशलाई निकास यो माध्यमबाट गर्न सकिन्छ भन्ने जनतालाई हाम्रो एजेन्डा स्थापित गर्नका लागि हामी निर्वाचनमा जाने निर्णय गरेका हौँ। यो निर्वाचनबाट हामी राजा ल्याउँछौँ, यो निर्वाचनबाट धर्म आउँछ, यो संविधान खारिज हुन्छ भनेर हामीहरूले भनेका होइनौँ। हामी अन्ततोगत्ता यो संविधान र यो व्यवस्था आन्दोलनबाटै खारिज गर्नुपर्छ। तर आन्दोलन गर्ने सिपाही खोज्नु त पर्यो नि। देशभरिमा यो देशलाई रक्षा गर्ने सिपाहीहरू छन्। त्यो सिपाहीका ठाउँमा पुग्नका लागि, देशभक्त मान्छेको पहिचान गर्नका लागि हामीहरूले निर्वाचनलाई प्रयोग गरेको। यो निर्वाचनबाट समस्याको समाधान हुन्छ भन्ने हाम्रो अपेक्षा होइन। त्यसैले हामी सम्पूर्ण एउटा एजेन्डा जो यो व्यवस्थाको विरुद्धमा छ, यो संविधान चल्दैन, यो लोकतन्त्र होइन लुटतन्त्र हो भन्ने जो जो मानिसहरू हुनुहुन्छ आउनुहोस्, हामी साथ बस्न तयार छौँ। तर अहिले के देखिए भने हामी मात्रै वास्तवमा प्रतिपक्ष रहेछौँ, अरू जम्मै दल त सत्ता पक्ष रहेछन्। कोही हरेक दल हरेकसँग मिलेको छ। चितवनमा जानुहोस् एउटा परिणाम देखिन्छ, दमकमा जानुहोस् एउटा परिणाम देखिन्छ, झापामा जानुहोस् एउटा परिणाम देखिन्छ।
जम्मै कोही न कोही पार्टी सत्ताधारी पार्टीसँग संलग्न भएको छ। अब ती सत्ताधारी पार्टीसँग संलग्न भएका मान्छेले त्यो सत्ताधारी मान्छेलाई विरोध गर्न कुन नैतिक हैसियतले आउँछ? भोलि एकछिनलाई मानौ राप्रपाको राजेन्द्र लिङ्गदेन चितवनमा उहाँ एमालेसँग मिल्नुभयो, भोलि एमाले गरेको कामको विरोध गर्ने उहाँसित हैसियत रहँदैन। दमकमा उहाँ गठबन्धनसँग मिल्नुभयो, गठबन्धनले गरेको गलत कामको उहाँसित विरोध गर्ने नैतिक हैसियत हुँदैन। त्यसैले हामी बारम्बार भन्थ्यौँ, राजेन्द्र लिङ्गदेनजी कमल थापाको पथमा हिँड्नुभयो, त्यो पथ छोड्नुहोस्। भक्तपुर जानलाई किर्तिपुरको बाटो समाएर भक्तपुर पुगिँदैन, भक्तपुर जानलाई भक्तपुरकै बाटो समाउनुपर्छ। हामी यही स्थापना गर्नका लागि, यही कुरो भन्नका लागि जनतामा जाँदैथ्यौँ। त्यसैले हाम्रो भनाइ के हो भने हरेक 10-11 वर्षमा नेपालमा परिवर्तन भयो। अब नेपाल परिवर्तनको सङ्घारमा छ, जनताले नेता खोजिराखेको छ, कसले यो व्यवस्था फ्याँकिदिन्छ, कसले 1000 भ्रष्टाचारीलाई थुनिदिन्छ, त्यो नेता खोजिराखेका छ। हामी पनि खोजिराखेका छौँ। तर सँगसँगै अरू हिँडेनन्, अरू बाटोमा गएनन् भनेर हामी चुप लागेर बस्न सक्दैनौँ। एकछिनलाई मानौँ हामीहरूले अहिले निर्वाचनमा भाग नलिदिएको भए 2100 यो देशभक्त मानिसहरू एक ठाउँमा आउने थिएनन् नि, यति ठुलो काम भयो नि। त्यसैले मेरो निवेदन गराइ के हो भने हामीहरूलाई पनि थाहा छ र मलाई नेपाली जनताको विवेकमा म विश्वास गर्छु। यति यति गलत काम भइराखेको छ त्यो पनि थाहा छ नेपाली जनतालाई, तर के चाहिँ थाहा छैन भने कसलाई समर्थन गर्दा यो समस्याको समाधान हुन्छ त्यो थाहा छैन। हामी के भन्छौँ भने त्यो समस्याको समाधान हामीसँग छ, त्यो समस्याको माध्यम आन्दोलन हो। आन्दोलनमा आउनुहोस्। खालि आन्दोलनका लागि वातावरण बनाउनका लागि मात्रै हामीहरूले यो निर्वाचन प्रयोग गर्यौँ। पहिले तपाईँलाई धेरै अगाडि पञ्चायतमा काङ्ग्रेस र कम्युनिस्ट पनि प्रयोग गरेर गएका थिए। जनपक्षीय उम्मेद्वारको रूपमा कम्युनिस्ट संसदमा राष्ट्रिय पञ्चायतमा गएका थिए, काङ्ग्रेस पनि राष्ट्रिय पञ्चायतमा गएका थिए। त्यसबाट संसदमा गएर के भने नेपालमा बहुदल चाहिन्छ भने जनताले समर्थन गरे। हामी पनि के भन्छौँ भने यही व्यवस्थालाई प्रयोग गरेर यो व्यवस्था हामी भत्काउन चाहन्छौँ। घर दुई किसिमबाट भत्काइन्छ, एउटा घर बाहिरबाट डोजर लाएर भत्काइन्छ, अर्को डोजर फेला परेन भने घरभित्र छिरेर धुरीबाट उतार्दै तोड्दै आयो भने पनि घर भत्किन्छ। हामीहरूले यो व्यवस्था 12 मुद्दे दिल्लीको घर भत्काइसकेका छौँ। अब अलिकति जनताले धक्का दियो भने यो घर भत्किन्छ। त्यसैले हामीहरूले यो अहिलेको निर्वाचन निकट भविष्यमा हुने आन्दोलनको तयारीको निर्वाचन हो। यसले हामी देशभरिबाट त्यस किसिमका मान्छे छनौट गर्छौँ र आज हामीहरूले यो शङ्ख चिन्ह लिएर निर्वाचनमा गएका छौँ। शङ्ख तपाईँहरूलाई थाहा होला, महाभारतको युद्धमा कौरव र पाण्डवको युद्धमा कौरवले पाण्डवलाई अन्याय गरेका थिए, तमाम बेइज्जती गरेका थिए, सर्वस्व गरेका थिए, मलाई बस्न त देऊ भनेर पाण्डवले कौरवसँग भने। तर उनीसित एउटा उमङ्ग थियो, कौरवले पाण्डवलाई बस्न पनि दिएनन्। त्यसपछि कृष्णले महाभारतको युद्ध हुँदाखेरि बजाएको शङ्ख हाम्रो निर्वाचनको शङ्ख चिन्ह छ। हामी आजबाट यो शङ्खनाद गरेका छौँ। जसरी कौरव र पाण्डवको युद्धमा त्यही शङ्खनादले कौरवलाई हरायो, यी हामी 12 बुँदे दिल्ली सम्झौतावालालाई हराउँछौँ। यो संविधानबाट राजा ल्याउँछु भन्नेलाई हराउँछौँ। यो संविधानबाट नेपालमा हिन्दू राष्ट्र भन्नेलाई हामी पराजित गर्छौँ। त्यसैले हामी के भन्छौँ भने यो व्यवस्था काम छैन। तर यो कुरो जनतालाई बुझाउनु त पर्यो नि। हामी हाम्रा पम्पलेट लिएर घर घर जान्छौँ, के भन्छौँ भने यो 83% बजेट खाने यो व्यवस्था काम छैन। अहिले हेर्नुहोस् त, हामी नेपाली जनतामा समस्या छ। हामी के भन्छौँ, हामीहरूले पनि पार्टी खोल्यौँ, ए आउनु हाम्रो पार्टीमा, जनताले हामीलाई समर्थन गरिदेऊ, हाम्रो रोजगार होइन राजनीति, हाम्रो राजनीतिक सेवा हो। जनता के भन्छ, हामी त 17,000 मार्नेलाई भोट हाल्छौँ, हामी त हाइज्याक गर्नेलाई भोट हाल्छौँ, हामी त टाउको काट्नेलाई भोट हाल्छौँ। अब भन्नुहोस्, धतुरो रोकेर गुलाब फुल्दैन। हामी अहिले किसान, अधिकांश नेपाली किसान छौँ। हामी खेती लाउँदा, गाई पाल्दा राम्रो जातको बिउ खोज्छौँ। गाई पाल्दा पनि बढी 20 लिटर दुध दिने गाईको चाहिँ के हो भने जात खोज्छौँ। तर देश बनाउने, देश चलाउने मान्छे चाहिँ हामी अपराधीलाई रोक्छौँ। जसले 17,000 मान्छे मारो त्यही यो देशको सबभन्दा ठुलो नेता। जसले ललिता निवासको 143 रोपनी जग्गा खायो त्यही यो देशको प्रधानमन्त्री हुन चाहिँ निर्वाचनमा हिँडेको छ। जसले लडाकाको पैसा खाएर क्यान्टोनमेन्टको 34 अरब भ्रष्टाचार गरौँ बाबुरामले भने त्यही मान्छे अहिले प्रधानमन्त्री हुन हिँडेको छ। अब भन्नुहोस्, कोदो रोपेर धान फल्दैन। हामी नेताहरूले जनतालाई के भन्छौँ भने तपाईँ हत्यावाला मान्छेलाई भोट हाल्नुभयो, अपराधीलाई भोट हाल्नुभयो, यो देश सिद्ध्याउनेलाई भोट हाल्नुभयो। उहाँहरूलाई भोट हालेपछि तिते करेला रोपेपछि के गुलियो फल्छ? त्यही तिते करेला तितो फल्छ। तपाईँले तिते करेला रोप्नुभयो, अपेक्षा के गर्नुभयो? सुन्तला गुलियो खाने अपेक्षा गर्नुभयो। तर संसारमा तिते करेला रोपेर सुन्तला फल्दैन। हामी नेपाली जनतालाई के भन्छौँ भने तपाईँलाई सुन्तला खान मन छ भने सुन्तलाको जात रोप्नुहोस्, त्यो पनि उन्नत जातको रोप्नुहोस्, त्यसले मात्रै मिठो सुन्तला खान पाइन्छ। त्यसैले हामी भन्छौँ हाम्रो प्रश्न छ एजेन्डा, नेपालको सबभन्दा ठुलो समस्या भ्रष्टाचार। हामी पञ्चायत कालदेखिका राजनीतिका उच्च ओहदाका मान्छेको एकचोटि सम्पत्ति छानबिन गर्छौँ। त्यसो गर्दा 12-15 वर्षको बजेट आउँछ। त्यो 12-15 वर्षको बजेट गरिबीका रेखा मुनि भएका नेपाली जनता जसले एक छाक खान पाएको छैन, एउटा सिटामोल खान पाएको छैन, त्यो मान्छेको शिक्षा, स्वास्थ्य, रोजगार र आवासमा खर्च गर्छौँ। नेपालमा गरिबी निवारण हुन्छ। कोही छ त्यो योजनावाला मान्छे? यदि त्यो एजेन्डा कसैले ल्याउँछ भने म त्यो पार्टीमा जान तयार छु। तर अहिलेको के हो त नेताको एजेन्डा? गठबन्धन। के हो गठबन्धन? तपाईँ हामी गाउँघरमा थाहा छ नि, एउटा मात्रै दादा गुन्डा भयो भने लुट्न सक्दैन। 5वटा दादा गुन्डा मिलेर एउटा घर लुट्न जाने। घर भनेको नेपाल आमा रूपी घर। 5वटा गठबन्धन मिलेर नेपाललाई लुट्न थाले। हामी नेपाली जनतालाई के भन्छौँ भने यी गठबन्धन नेपाली जनतालाई लुट्ने र यो देश लुट्ने गठबन्धनलाई तपाईँ भोट नहाल्नुहोस्। यो निर्वाचनमा 3-4 काम गरिदिनु होला। अहिलेसम्म हामीहरूले यो देश बचाउन गरेको भूमिकाप्रति तपाईँको समर्थन छ भने हाम्रा जहाँ जहाँ उम्मेदवार छन् त्यसको शङ्ख चिन्हमा भोट हालेर समर्थन गरिदिनुहोस्। दोस्रो सक्नुहुन्न, यी हत्यारा, हिंसावाला, अपराधी, भ्रष्टाचारीलाई भोट नहाल्नुहोस्। भोट हाल्नुहोस् न त, स्वतन्त्र उम्मेदवार छन् नि त मान्छे। त्यसले त देश बेचेको पनि छैन, त्यसले 12 मुद्दे दिल्ली सम्झौता गरेको पनि छैन, त्यसले वाइट बढी खाएको पनि छैन। त्यसैले म देशभरिका नागरिकलाई के भन्छु भने हामीहरूले गरेको काममा विश्वास छ, शङ्ख चिन्हका उम्मेदवारलाई भोट हाल्नुहोस्, होइन भने स्वतन्त्रलाई हाल्नुहोस्, होइन भने चाहिँ तपाईँ बरु त्यो निर्वाचनमा मतपत्र बदल गरिदिनुहोस्। कहिल्यै पनि तपाईँको हातबाट यी भ्रष्टाचारी, यी ज्यानमारा र यी चाहिँ के हो त भन्दाखेरि आतङ्ककारीलाई भोट हाल्नु भएन भने तपाईँको आत्माले शान्ति पाउँछ। तपाईँको एक भोटले भोलि यो देश युक्रेन भयो, तपाईँको एक भोटले यो देश सिक्किम भयो भने त्यसको पाप तपाईँलाई पनि लाग्छ। त्यसैले म नेपाली जनतालाई के भन्छु भने यो देशद्रोहीको काममा तपाईँ सामेल नहुनुहोस्। यी 12 बुँदे दिल्ली सम्झौता यी सिक्किम बनाउन आएका लेन्डुप दोर्जे हुन्। नेपालका जस्तै लेन्डुप दोर्जे सिक्किमको आएको लेन्डुप दोर्जेले देश विलय गरौँ, हाम्रा लेन्डुप दोर्जेले पनि देश विलय गर्छन्। त्यसैले यो देश विलय गर्ने जो 12 बुँदेका सही गर्ने मान्छे छन् ती मान्छेलाई समर्थन नगर्नुहोस्। अब आन्दोलनका लागि तयार हुनुहोस्। हामी सायद यो निर्वाचन सकिएपछि अहिले जम्मैलाई निर्वाचन लागेको छ, अर्को एउटा पनि काम भन्छु, पैसा खोजी खोजी खानुहोस्, हामी पैसा दिन सक्दैनौँ। त्यो पैसा यिनीहरूले बाउको जग्गा र घर बेचेर ल्याएको पैसा होइन, त्यो पैसा महाकाली बेचेको पैसा, त्यो पैसा व्हाइट बडी बेचेको पैसा, त्यो पैसा ललिता निवास बेचेको पैसा, त्यो पैसा हामी जनतालाई अहिले 60,000 को ऋणको थैली बनाएर ल्याएको पैसा खानुहोस्। त्यो पैसा खाँदा पाप लाग्दैन, बरु धर्म हुन्छ, तर भोट कसलाई हाल्नुहोस्? जसले पैसा खर्च गर्दैन, जसले भड्कारो चाहिँ त्यही भड्काउलो चुनाव प्रचार गर्दैन, जसले दादा र गुन्डा ल्याउँदैन, मान्छेलाई भोट हाल्नुभयो भने देश बच्छ। अब देश बचाउने एउटै मात्रै उपाय नेपाली जनताका हातमा छ। तपाईले त्यो हात गलत ठाउँमा प्रयोग गरिदिनु भयो भने देश रहँदैन। तपाई हामी अहिले खाडीमा 50-55 डिग्रीको तातोमा हाम्रा छोरा नाति काका भतिजालाई अरबमा पुर्याउने मान्छे हामी हौँ। किन यी गलत मान्छेलाई हामीले समर्थन गर्यौँ? त्यसैले म नेपाली जनतालाई भन्छु, अब विवेक प्रयोग गरिदिनुहोस्। अब पनि तपाईँले विवेकमा बुद्धि लगाइदिनु भयो, बिर्को लगाइदिनु भयो भने यो देशका आउँदा सन्ततिले हामीहरूलाई धिक्कार गर्छ। त्यसैले जो देशभरि उठ्नुभयो नेपालका लागि, नेपाली हाम्रा एजेन्डा स्वीकार गरेर ती जम्मै मान्छेलाई म चाहिँ के हो भने धन्यवाद र बधाई दिन चाहन्छु। नेपाली जनताको विवेक छ। 80-90% मान्छे हिन्दू धर्मवाला छन् र राम्रो चिज खोज्नुपर्छ भने अवश्य पनि नेपाली जनताले जिताउँछन् भन्दै म बिदा हुन्छु। धन्यवाद।